गाउँ गाउँमा यातायात साधन पुगेपछि र गाउँमा बस्ने मानिसहरू पातलिँदै गएपछि ग्रामीण क्षेत्रका पुराना बजारहरू सुनसान हुँदै गएका छन्। रामेछाप र ओखलढुङ्गाको सिमानामा रहेको लिखु खोला किनारको रामेछापको ऐतिहासिक साँघुटार बजार अहिले सुनसान छ। यातायात साधन नचल्दा काठमाडौँबाट काभ्रे, रामेछाप, ओखलढुङ्गा तरेर पूर्वको भोजपुरसम्म पुग्ने पैदल यात्रीहरू हिँड्ने हुलाकी मार्गको बीचमा पर्ने यो बजार विगतमा रामेछापको सबैभन्दा चल्तीको बजार थियो। नदी किनारमा सानो बजार, त्यति बेला नै बनाएका ठूला ठूला घर, बजारमा हिँड्ने र किनमेल गर्ने मानिसहरूको लर्को लाग्थ्यो। अहिले यी सबै कुरा कथा जस्तै भएका छन्। साँघुटारबाट ओखलढुङ्गा जान लिखु खोलामा राणाकालमा नै बनेको झोलुङ्गे पुल यसको ऐतिहासिकताको प्रमाण हो। यहाँको झोलुङ्गे पुल र रोसी खोलामा बनेको झोलुङ्गे पुल एउटै डिजाइनका छन्। काठमाडौँबाट पूर्वी पहाड जानको लागि यी पुल बनेका थिए। यातायात साधन नचल्दा रामेछाप र ओखलढुङ्गा जिल्लाको लिखु किनारका बस्तीहरूको मुख्य बजार केन्द्र नै थियो साँघुटार बजार। तर अहिले गाउँ गाउँमा सडक पुग्यो, गाउँमा नै पसलहरू खुले, आवश्यक उपभोग्य सामान गाउँमा नै यातायात साधनले पुर्याउन लागे। गाउँमा मान्छे पनि पातलिएका छन्। त्यसैले साँघुटार बजार पनि सुनसान भएको छ। साँघुटार आसपासका बाहेक अन्य मानिसहरूको किनमेलको लागि अहिले बजारमै आउन छाडे। सामान किन्न उपभोक्ता लाइन लागेर बस्नुपर्ने साँघुटार बजारका व्यापारी अहिले सामान किन्न आउने उपभोक्तालाई कुरेर बसेका छन्। गाउँमा मान्छे नै पातलिएको कारण बजार सुनसान भएको स्थानीय व्यवसायी बलबहादुर श्रेष्ठ बताउनुहुन्छ।
होइन त? अब गाउँमा मान्छे बस्न छोडेपछि अब बजारै नचल्ने, स्कुलै नचल्ने, केही नै नचल्ने भयो क्या, भएको चाहिँ त्यसरी। अब गाउँमा मान्छे बसे न सबै कुरा हुने हो, नबसेपछि त अनि हुने चान्सै भएन।
यो त खुब चल्ती हुने बजार हो नि पहिलाको त।
हो नि, हो त। यो चल्ती चाहिँ कसरी चाहिँ रोकिएको भने यस्तो उस्तो बजार धेरै ठाउँ भयो क्या। अब एउटा कुरा त त्यो भयो होइन, पहिला त यो मात्रै थियो होइन, अब अन्त थिएन नि त, जाने बाटो थिएन। यहाँ सबै सामानहरू बोकाएर यहाँ सब ल्याउँथे होइन, ल्याएर आउने, यहाँ अरूले बोकाएर ल्याउने थियो, अहिले त गाडीले घरमा पुर्याइदिन्छ, अनि त उहीँ किन्छन्। भएको चाहिँ त्यस्तो भएको। अब खासै चाहिँ त्यो हो समस्या चाहिँ त्यसरी। अब गाउँ मान्छे बस्न छोडे, त्यही समस्या हो।
बजारमा किनमेलको लागि विगतको तुलनामा धेरै कम मानिसहरू आउने गरेका व्यवसायीहरू बताउँछन्। कतिपय दिन त दिनभरिमा एक रुपैयाँको पनि व्यापार नहुने उहाँहरूले सुनाउनुभयो। उजाड बन्दै गएका ग्रामीण क्षेत्रका यी बजारहरूलाई पुनः गुलजार बनाउन गाउँमा नै टिक्ने र व्यवसाय बनाउने कार्यक्रम ल्याउन आवश्यक देखिन्छ।